Hello ma'am, namaste.
Namaste.
How are you?
दर्शकबिन, यतिखेर हामी चाइनामा छैनौँ है, हामी नेपालमै छौँ। नेपालको भृकुटी मण्डपमा नेपाल चाइना तिब्बत एक्जिबिसन भइरहेको छ र चाइनादेखि धेरै व्यापारीहरू आफ्नो प्रोडक्टहरू सो अप गर्नको लागि, आफ्नो प्रोडक्टहरू बेच्नको लागि नेपाल आउनु भएको छ। र यो एक्जिबिसनमा तपाईले देख्न सक्नुहुन्छ चाइनिज छ्याङ, चाइनिज बियर, चाइनिज रक्सी, नेपालको तिनपाने रक्सी भने जस्तै चाइनाको तिनपाने रक्सीदेखि लिएर चाइनाको फुजी स्याउ र विभिन्न आयुर्वेदिक जडीबुटीहरू चाइनादेखि उहाँले लिएर आउनु भएको छ। यसको महत्त्व, यसको विशेषता, यसको कामहरू के के हुन्छ सम्पूर्ण जानकारी आजको यो भिडियोमा देखाउनेछौँ। यो दृश्यहरू देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा भट्टाभट कमेन्टमा लेख्नुहोला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन,
In Nepal also there is lot of apples. What is the difference between this Chinese Tibetan apple and Nepalese apple?
Because in Nepal, the apple only grows up in Mustang. Mustang come to Kathmandu. The road is difficult, transport is difficult, so the price is very high.
Oh.
In China and Fuji is cheap than Yes.
Shipping cost is low. Okay.
And in Nepal, the cold storage not too much. Mustang, the apple tape is gala. Gala is difficult for storage. So it's long, long is maybe 1 month. The quality will be badly.
The taste between Mustang apple and China's apple is like same.
Yeah.
Because of altitude or what? Not same.
Not same.
Which one is better?
China apple can put a long time.
China apple better. What is about the price? You are also talking about the price. The Nepali cost is so, too high.
In the apple from China come to Kathmandu per kg, Almost 200 rupees in Kathmandu.
Per kg. 200 rupees.
Yeah. But Mustang come to here, maybe 300 or Yeah, maybe one per kg.
350 maybe.
So
Okay, per kg 150.
चाहिँ पाइचियो भन्छ क्या चाइनिजमा चाहिँ। पाइचियो भनेको चाहिँ हामीले जस्तो घरमा अब हामीले कोदोकोबाट बनाउँछौँ नि रियल, त्यस्तै नेचुरलमा त्यस्तैमा यसमा चाहिँ 48% छ कि।
नेचुरल भनेपछि हाम्रो घरको तिन पाने जस्तै यो पनि चाइनिज तिन पाने।
हजुर, तिन पाने। हजुर
यसले पनि अब ढाड साड दुखेको होइन, टाउको दुखेको यसले ठिक पार्छ कि के हो, दबाई हो कि के हो यो?
हजुर, रक्सीहरूले कुनैले पनि टाउकोहरू ठिक पार्छ भन्ने चाहिँ हुँदैन होइन।
झन् टाउको पो दुखाउँछ कि है?
हजुर, टाउको चाहिँ अलिअलि दुखाउँछ होला।
ए सानो सानो गिलास पनि छ, त्यो उपहार हो कि के हो टेस्ट गर्नको लागि?
होइन, यो चाहिँ योसँग उनीहरूले चाहिँ चाइनामा चाहिँ के छ भने केही सामानहरू किन्यो भने त्योसँग चाहिँ एक्स्ट्रा केही गिफ्ट जस्तो दिनेमा छ। अनि यिनीहरूमा चाहिँ कुनै रक्सीमा आएको हुनसक्छ। यो चाहिँ खानको लागि यो युज नै हुन्छ कपमा।
अरू अरू के के छ यतातिर?
अनि अरू पनि यिनीहरू नै त्यही हार्ड ड्रिङ्क्समै हुन्छ होइन सर। अनि यो पनि चाइनाबाट नै हो, प्रडक्ट चाहिँ हाम्रो लासामा गरेको हुन्छ होइन। यो चाहिँ
कति महँगो हुन्छ नेपालको बजारमा पाइने अल्कोहल र चाइनाको अल्कोहल?
बियर नेपालको हेरेर चाहिँ यो बियर चाहिँ एकदम सस्तो छ प्राइसमा होइन।
एकदम सस्तो भने अब प्राइस तपाईँले भन्नुभएको छैन होइन, यति पर्छ भनेर। लगभग कति जति पर्न आउँछ? नेपालको बियर त 300 देखि 400 को बिचमा पर्छ होला यही बोतलको होइन?
हजुर हजुर, यो चाहिँ 270सम्म चाहिँ हामीले बेच्न सक्छौँ होला होइन।
हजुरहरूको चाहिँ कति पर्छ?
अहिले आइसकेको छैन, 270 300सम्म चाहिँ पर्न जान्छ।
ए
क्यानमा चाहिँ आइसकेको छैन, मलाई प्राइस अलिक थाहा भएन। अनि अरू भनेको चाहिँ यो सबै चाइनामै बनेको ट्रेडिसनल रक्सीहरू हो।
ए चाइनामा हाम्रो जस्तो नेपालमा तिन पाने भन्छ त्यस्तै ट्रेडिसनल।
हजुर हजुर,
त्यसको प्याकेजिङ हो कि त्यो चाहिँ डब्बा मात्रै हो, त्यो एउटा कप मात्रै हो?
होइन होइन, यो यसमै प्याकिङ भएर नै रक्सी नै यही भित्र नै आउँछ।
ए रक्सी नै यसमै प्याकेजिङै?
हजुर हजुर, प्याकिङ नै गरेर आएको हुन्छ।
आहा, वाउ।
यिनीहरू चाहिँ यो भनेको चाहिँ चाइनामा हुने, अब उनीहरूले ड्रइङ गरेर हामीले चाहिँ जस्तै माटोको भाँडा बनाउँछौँ, उनीहरूले चाहिँ माटोको भाँडाबाट नै यस्तोहरू रक्सीको बोतलहरू बनाएर ल्याउनुहुन्छ। तर यो चाहिँ यो भित्र हजुर हजुर, रक्सी नै हुन्छ यो भित्र।
ए मैले त सोचिरहेको थिएँ भाँडा मात्रै छुट्टो होला भने चाहिँ यसमै भित्र अल्कोहल हुन्छ होइन त?
हजुर,
ए अनि त्यो अर्को त्यो च्याउ जस्तो छ,
यो च्याउ चाहिँ हाम्रै नेपालमा, हजुर नेपालमा चाहिँ धेरै हाम्रो उसहरू छ नि त, चाइनामा नपाउने कुराहरू हामी नेपालमा धेरै पाउँछ, हामीले थाहा नभएको हुनसक्छ होइन।
एकचोटि देखाइदिनुहोस् त।
यो चाहिँ एउटा रातो च्याउ भन्छ, उनीहरूले चाहिँ यो सामानहरू लगेर र मटेरियल हो यो खास चाहिँ होइन, उता लगेर।
यसैबाट बनेको हो यो अल्कोहल?
होइन होइन, योसँग त केही सरोकारै छैन।
ए सरकार छैन।
यिनीहरूले चाहिँ अब फेसको मास्कहरू होइन, अब हरेक औषधिहरू बनाउनुहुन्छ यो चाहिँ।
रातो च्याउबाट।
हजुर,
अनि हजुरहरूले त किन के को लागि राख्नु भएको छ आज यहाँ?
उनीहरूले कहाँबाट पाउनु भएको हो, अनि छ भने चाहिँ हामीलाई नै चाहिन सक्छ यस्तोहरू चाहिँ भनेर।
ए उहाँहरूलाई चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु भनेर रातो च्याउ।
हजुर।
ओके म्याम नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। हजुर, विजया कंसकार।
आज यहाँ विभिन्न सामग्रीहरू देख्यौँ हामीले, क्यानहरू पनि देख्यौँ, सिसाको बोतलहरू देख्यौँ, अल्कोहल जस्तो लाग्यो। के हो हजुरहरूको प्रोडक्टको बारेमा भनिदिनुहोस् न थोरै।
हजुर, यो चाहिँ नेछाङ भन्ने छ।
हजुर।
ने भनेको चाहिँ टिबेटन टर्मबाट जौ, बार्ले, अनि छ्याङ त छ्याङ सबैजनालाई थाहा छ छ्याङ भन्ने चिज चाहिँ जौ, बार्ले, त्यही भएर नामै ने छ्याङ।
ओके। ने भनेको के भन्नुभयो? जौ। ए जौको, जौको छ्याङ।
हजुर, अनि हाम्रो दुईवटा टाइप छ। यसमा 4.5 अल्कोहल भल्युम छ भने यसमा 7.5। सो मार्केटमा चाहिँ दुईवटा अभाइलेबल छ।
ए नेपाली मार्केटमा नै अहिले बेचिराख्नु भएको छ हजुरहरूले?
हजुर, भर्खर स्टार्टिङमा छौँ हामी, अब पुस हुँदैछ प्रडक्ट बिस्तारै।
ओके। यो छ्याङ हो कि बियर? Can हेर्दाखेरि त बियर जस्तो छ नि, छ्याङै हो।
छ्याङै हो। हजुर हजुर
ए हामीले लोकल होइन छ्याङहरू पाउँछौँ नि, त्योभन्दा अलिक फरक हो
हजुर, हाम्रो यहाँ लोकल मार्केटमा चाहिँ चामलको पाउँछ भने यो चाहिँ जौको भएर डिफ्रेन्ट।
जौको।
हजुर
नर्मल हामीले जुन छ्याङ खान्छौँ त्योभन्दा यो क्यानको छ्याङ के छ फरक, के छ यसको महत्त्व, विशेषता?
हजुर, तपाईँ खाएर हेर्नुहोस् न, थाहा हुन्छ नि त।
ओके, खाएर हेर्नु पऱ्यो होइन यसको लागि चाहिँ।
हजुर, खाएर हेर्नुहोस् न, बल्ल तपाईँले पनि थाहा हुन्छ नि।
अब म त खान मिल्दैन होइन, अब अरू धेरैले अरू चाख्न आउनुहुन्छ यहाँ आज, अब पछि यो भिडियो हेरेर भृकुटी मण्डपमा
हजुर हजुर, जो हाम्रो दुइटा छ होइन, सबैले मन पराइरहेको छ। एकचोटि न म मुखमा नपरेसम्म जो खाएपछि चाहिँ रिपिटमा आइरहेछ कि।
खाएपछि। ओके, कस्तो छ टेस्ट? धेरै राम्रो लाग्यो। नर्मल छ्याङभन्दा? ए छ्याङ हो कि जुस हो? जुस जस्तो छ। धेरै खायो भने फेरि होइन, धेरै खाएपछि थाहा हुने होला दाइ। टेस्ट राम्रो छ है। ल हस्, thank you. हजुर, पहिला नि खानुभएको थियो? थिएन। ए यो चाइनिज अब यहाँ नेपालमा हुँदैछ, अब जस उहाँहरूको मार्केटिङ गरिराख्नु भएको छ, नेपालमा अब पाउँछ। ठिक छ है। बियर अलि युनिक खालको देख्यौँ कि हामीले यो
यो चाहिँ अलि उनीहरूकोमा छ, चाइनिज कन्भर्ट केही गरेको छैन।
है।
यसको पनि भल्युमको मात्रै फरक छ।
ओके,
यो हाम्रो 3% अल्कोहल भल्युम छ भने यो 2.5।
यसको चाहिँ के छ प्राइसिङहरू?
अहिले भएको छैन यो।
भएको छैन।
हजुर, देखाउने मात्रै डेमोको लागि मात्र।
ए भनेपछि नेपाली मार्केटमा यो चाँडै आउँछ।
हजुर, भविष्यमा। हजुर,
के भन्न चाहनुहुन्छ? अब हामीले त चाखेनौँ, अब धेरैजना अब चाख्न इच्छुक हुनुहुन्छ होला, छ्याङ लभरदेखि लिएर अल्कोहल लभर होइन,
ट्राई गरेर हेर्नुहोस् न सबैजनाले एकचोटि, अनि डेफिनेटली पछि। हजुर,
चाख्न मिल्ने रहेछ दाइ। चाख्नुहुन्छ छ्याङ?
टेस्ट चाहिँ गर्नु पाइन्छ।
ए मापासे हुन्छ है
हजुर,
है।
एउटा एउटा चाहिँ किनेर लानुहोस् न त, खाने खोलेर दिनु भएछ, म खानुहुन्छ भने दिन्छु।
टेस्टिङ मात्रै फ्री रहेछ क्या दाइ, त्यस्तो रहेछ।
हजुर, टेस्ट गर्नु भएपछि हुन्छ।
भने चाहिँ छ्याङ लभरहरू अब जति पनि भिडियो हेरिराख्नु भएको छ, अभाइलेबल छ।
अब इजिली मार्केटमा अभाइलेबल छ। हजुर
अब तपाईँहरूको चाहिँ होलसेलरहरू कोही कनेक्ट हुन खोज्यो भने, तपाईँहरूको सामान बेच्न खोज्यो भने उहाँहरूलाई कसरी कन्ट्याक्ट गर्ने?
हजुर, यहाँ स्योर। यो म इम्पोर्टर विजय कंसका, यो चाहिँ मेरो अफिट ट्रेडर्स भनेर चाहिँ हामी इम्पोर्टर, सोल इम्पोर्टर्स।
तपाईँलाई सम्झेपछि होइन सबै काम बन्छ।
हजुर हजुर, स्योर।
हस्, thank you so much.
हजुर, यो राख्नुहोस्।
Describe only Chinese.
I only Chinese. Oh yeah.
Nepali people don't understand Chinese. That's a problem. What we do now?
But he has.
यसले यो चाहिँ तपाईँको ढाड, घुँडा, खुट्टा, तपाईँको चाहिँ यस्तो जोड्नीहरू जो दुखेको छ त्यो लगाउँदा चाहिँ यसले चाहिँ पेन रिलिफ गर्ने र ठिक गर्ने रहेछ। साथसाथै यो सँगै तपाईँको चाहिँ यो मसाज मालिस तेल पनि, ओइल पनि रहेछ।
Oil पनि।
यसले चाहिँ तपाईँको हाम्रो बाथहरू, युरिक एसिडहरू र जोड्नीहरूमा जुन दुख्ने जोइन्ट पेन छ, यो ब्याक पेनहरू, यो मसलहरू त्यस्तोलाई चाहिँ ठिक गर्ने रहेछ।
ब्याक पेनहरू।
मैले पनि यहाँ युज गर्दा एकदम यस युज गरेँ, एकदम रिलिफ भइरहेको थियो।
ए युज गर्नुभयो हजुरले, कस्तो लाग्यो दाइ अब युज? किनभने पछिल्लो समय हजुर
मेरो घुँडा चाहिँ दुखिरहेको थियो होइन, उहाँहरूले नै गरिदिनु भयो। गरेकोमा एकदम
यो इन्स्टेन्ट पेन रिलिफ हो कि अब लङ टर्म पनि ठिक हुँदै जाने हो?
यो लङ टर्म पनि हुन्छ उहाँहरूको भनाइअनुसार यो चाहिँ क्लियर भएर ठिक हुन्छ भन्ने नै छ।
किन अब उमेर पुगेका मानिसहरूमा धेरै समस्या देखिन्छ हाड जोड्नेको, आजभोलि त युवाहरूमा पनि देखिन्छ। उहाँहरूले के भन्नुहुन्छ, उमेर पुगेकालाई नि हुन्छ भन्नुहुन्छ नि?
यो सबै खालको मान्छेलाई जसको चाहिँ जोइन्ट, घुँडाहरू, जोड्नीहरू, ब्याक पेनहरू, यो कुमहरू यस्तो दुखेको छ, त्यसले चाहिँ यो युज गर्यो भने त्यो बिस्तारै ठिक भएर जान्छ भनेको चाहिँ मैले हेरेँ। हेर्दा मेरो चाहिँ ठिक भइराखेको छ। अब हेरौँ कस्तो हुन्छ है।
नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो रिमा तामाङ।
मुस्ताङ कफी क्याफे पनि छ क्यारे है?
हजुर, क्याफे पनि छ, कुपन्डोलमा छ हाम्रो मुस्ताङ कफी, ठ्याक्कै बिमा प्राधिकरणको ठ्याक्कै अपोजिटमा छ हाम्रो।
ट्रेकर पनि भनेको छ, के हो खासमा यसो तपाईँले?
यो ट्रेकर्स भनेको चाहिँ हाम्रो यो डार्क रोस्ट हो। यो ट्रेकर्स चाहिँ हाम्रो यो ट्रेकिङ जानेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ यो।
ए ट्रेकिङ जानेहरूलाई भनेपछि इनर्जी बुस्टर जस्तै हो, त्यस्तै भनेर बुझौँ।
हजुर, यो चाहिँ सेम यो, हजुर त्यस्तै भन्नु पर्यो।
कति पर्छ यसलाई?
हजुर, यसलाई अब पर पिसको 80 पर्छ, अनि प्याकेटै लिनुभयो भने चाहिँ 980 पर्छ तपाईँलाई।
यो कसरी, यसलाई कसरी खाने, प्रयोग कसरी, भित्र के छ एकचोटि खोल्न मिल्छ भने कस्तो हुँदो रहेछ?
यसलाई भित्र यो यस्तो प्याकेटमा हुन्छ। अनि त्योपछि हाम्रो यो चाहिँ यस्तो हुन्छ, सेम ब्याग, टी ब्याग जस्तै हो, यो कफी ब्याग भन्नु पर्यो यसलाई चाहिँ।
ए ओके, कफी ब्याग।
अब हजुर, यो चाहिँ कसरी खाने भयो नि तपाईँहरूले, यही कफी हो हुन त, यो यसरी यो कपमा पनि गर्न मिल्छ तपाईँहरूले।
ए यस्तो टक्क डुबाउने।
यसरी हजुर, यसरी टक्क राख्नु पर्यो। अनि तपाईँहरूले यो तातो पानीले अनि यो ब्रु गर्नु पर्यो।
आहा, Filter coffee.
फिल्टर कफी हो यो। हजुर
ओके, यसको विशेषता छुट्टै छ यो अरू नर्मल भन्दा।
हजुर हजुर हजुर, छुट्टै हो, प्राइस पनि छुट्टै हो।
यसको प्राइस पनि महँगो छ है। अनि कालो र अर्को खालको दुईटा कलरमा छ, एउटै प्रोडक्ट हो कि के हो?
यो हाम्रो चाहिँ के हो भने यो मिडियम रोस्ट हो, यो चाहिँ डार्क रोस्ट हो। यो अब अलिकति तितो खानुहुन्छ भने यो ठिक छ तपाईँहरूलाई, अलि लाइट लिनुपर्छ।
ओके। ए हार्ड कफी ड्रिङ्करलाई यो ब्ल्याक, सफ्टलाई यो।
हजुर हजुर, यो लाइट हजुर सफ्टलाई यो।
कति छ यसको प्राइसिङहरू?
अब मिडियम रोस्टको हाम्रो 650 छ, अनि यसको डार्क रोस्टको चाहिँ 650 छ, मिडियमको 600 छ।
के छ अब हजुरहरूको अब कम्पिटिसन कफीमा अहिले धेरै छ, तपाईँले अघि नाम पनि लिनुभयो नेस क्याफेहरू, तिनीहरूको प्राइसिङ र यसको प्राइसिङमा कस्तो छ, कतिको फरक छ?
हजुर हजुर,
त्यो महँगो हो कि यो महँगो हो?
अब सस्तो त महँगो त यही महँगो हो, तर हाम्रो टेस्ट पनि अलि महँगै भन्नु पर्यो।
ए होइन, क्वालिटीको कुराले, क्वालिटी म्याटर, Quality matter.
टेस्ट पनि क्वालिटी पनि अलि राम्रो छ। हजुर,
तपाईँले कतिको कफी खानुहुन्छ नि? हजुर कफी मात्रै बेच्नुहुन्छ कि खानुहुन्छ?
म नि खान्छु पनि, दिनमा एकचोटि त नर्मल्ली खान्छु म।
खान्छु पनि नर्मल्ली होइन।
हजुर
अहिले त धेरैको चिया कल्चर र कफी कल्चर, बिहान कफी र चिया नआइकन त दिनको सुरुवातै हुँदैन।
हजुर हजुर, चिया पनि, हजुर चिया पनि छ।
हजुरको चिया पनि भन्दै हुनुहुन्छ, चिया चाहिँ कस्तो छ?
चिया चाहिँ हाम्रो ग्रिन टीहरू छ अनि ब्ल्याक टीहरू छ। हाम्रो यो सबै अर्थोडक्स टी हो।
ओके, अर्थोडक्स भनेको त ठ्याक्कै के भन्नु?
अनि हजुर,
अर्थोडक्स भनेको चाहिँ कस्तो खालको हो?
अर्थोडक्स भनेको चाहिँ हाम्रो यो प्रोसेस फरक हुन्छ।
ए
अब हामीसँग यो ब्यागमा पनि छ, यो लुजमा पनि छ।
अँ
अब यो लुजमा चाहिँ हामीले यसरी यो भाँडामा एउटा यस्तो यो पट हुन्छ होइन, पटमा हालेर अब कति खानुहुन्छ तपाईँ, अब एक कप दुई कप कसरी खानुहुन्छ त्यति पर्सन हाल्ने।
अँ
अनि त्यो पछि तातो पानी हालेर 2-3 मिनट भिजाउनु भयो भने तपाईँलाई त्यो खानालाई रेडी हुन्छ त्यो।
भनेपछि कफी, ग्रिन टी, चिया सबै भेराइटीहरू मुस्ताङ कफीमा पाउँछ।
हजुर, सबै भेराइटी।
यो मुस्ताङ कफी नाम राख्नु भएको छ, मुस्ताङबाटै आउँछन् कि अथवा यो कफीहरू अथवा यो तपाईँले ग्रिन टीहरू, चियाहरू कहाँबाट ल्याएर म्यानुफ्याक्चर गर्नुहुन्छ?
हजुर, यो हाम्रो मुस्ताङ कफी चाहिँ हाम्रो यो ब्रान्डिङ हो, हाम्रो ब्रान्डिङ नेम हो होइन। अनि यो कफी चाहिँ हाम्रो काभ्रेतिरबाट अनि इलामतिरबाट आउँछ।
ओके, इलाम।
यो चिया चाहिँ हाम्रो इलामबाट आउँछ।
गर्ने, जबकि यो र पनि हाम्रो 100% निर्यात जन्य जडीबुटीमा पर्छ हैन, किनभने पहाडमा लगानी गरेर किसानले खेती गरे हुँदैन।
अह अह अह
यो अहिलेसम्म पनि वाइल्डमा प्रत्येक जङ्गलमा त्यत्तिकै कलेक्सन गरेको छ। त्यसको साइन्टिफिक कलेक्सन कसरी छ छैन आफ्नो ठाउँमा छ, तर कसैले किसानले जङ्गलबाट किनेर ल्याउने होइन, कसैबाट किनेर ल्याउने होइन, खालि रोयल्टी तिर्छौँ, बिचको बायरहरूले हामी उद्योग कहाँ पकाउँछ, हामीले ट्रेड इन्डिया निकासी गर्ने हो होइन।
अह
हाम्रो सङ्कलन लगानी जान्छ, फिल्डमा जान्छ, ती कुराहरू हुन् है। हामी सुदूरपश्चिममा पहिलोचोटि नेपाल सरकारको ट्रेड प्रमोसन सेन्टरबाट हामीलाई एउटा महत्त्वपूर्ण स्टल दिनुभयो, उहाँलाई पनि आभारी छ।
अह
र यो विभिन्न जडीबुटीहरू अझ त थुप्रो छ, हामीले धेरै राख्न पनि पाएनौँ र यसको माझमा पुगाइदिनु होला तपाईँहरूले, त्यसको लागि धन्यवाद।
पाएन।
अरू
तपाईँले आफैले भनिहाल्नुभयो सरकारी निकायले अझै पनि यसलाई मध्यनजर गर्दै धेरै कामहरू गर्न सक्नु हुन्छ, तर चुक्नु भएको छ।
धेरै गर्न
अब पछिल्लो समय आयुर्वेदिकमा नेपालीहरूको अझै धेरै लगाव बढेको छ, प्रेम बढेको छ।
हजुर
धेरै मानिसहरूले आयुर्वेदिकमा अहिले पहिला विश्वास कम थियो नि, अहिले विश्वास गर्नुहुन्छ।
हजुर
के भन्न चाहनुहुन्छ आम जनताहरूलाई? तपाईँको यो जुन कम्पनीले काम गरिराख्नु भएको छ, तपाईँसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने, तपाईँसँग कोही मिलेर काम गर्न खोज्यो भने अथवा तपाईँसँग सामान लिन खोज्यो भने कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने?
होइन, यस्तो छ, अब मैले मेरै कुरा गर्दाखेरि सुदूरपश्चिममा आइ गरेको इसेन्सियल ओइलको जडीबुटी प्रशोधन फ्याक्ट्री आइ गरेको उद्योग अर्को छैन भनेपछि म त welcome गर्न चाहन्छु होइन।
अँ अँ अँ
हाम्रो नेपाल अधिराज्यको 70% जडीबुटी सुदूरपश्चिमतिर पाउँछ। कर्णाली भन्दा त कर्णालीमा म त्यो जटामसी र केही जडीबुटीहरू पाउने हो, नत्र हाम्रो सुदूरपश्चिममै हो, सयौँ ट्रकहरू लेभलमा पाउँछ होइन। अब यस्तो यो 5 दिने उसमा चाहिँ कुनै बायरहरूसँग हामीले यस्तो यस्तो गर्न मौका पायौँ भने एकदम खुसी हुने थियो होइन।
अँ हुन्छ।
प्रशोधन उद्योगसहितको हो हाम्रो।
अँ
मेरो पनि प्रालीमा कम्पनी रजिस्ट्री कार्यालयमा 3 करोड आय गरेको उद्योग हो।
अँ
मिलेर जान, यसैलाई बायो भ्यालु एडिसन गरेर यसैलाई धेरै चिज गर्न सक्यो, एक्सपोर्ट गर्न सक्यो, इसेन्सियल ओइल बल्कमा धेरै बनाउन सक्यो। अब यहीँबाट स्यान्डलवुड छ हामी कहाँ होइन, यसको इसेन्सियल ओइल बनाएर 2.5-3 लाख रुपियाँ पर किलो पर्छ, यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो।
हजुर। अँ
धेरै आय स्रोतको सम्भावना छ, जसरी जटामसी छ, सतुवा छ, अब सुगन्ध कोकिला छ, अमलाहरू छ होइन।
ओहो। अँ
अब अनि यो हाम्रो भिजिटिङ कार्डहरू छ, हजुरहरूलाई अब त्यसबाट जानकारी गराउन चाहन्छु है।
अँ हुन्छ। यो तपाईँले राख्नु भएको छ नि यो सानो सानो ओइलको डब्बाहरू।
यो प्रत्येक जडीबुटीको इसेन्सियल ओइल होइन, यो हामीले डेमोको रूपमा लियौँ।
अँ अँ
यसमा के छ भने अब यसमा चाहिँ इसेन्सियल ओइल इक्विलिप्टिस भन्छ।
अँ
इक्विलिप्टिस भने हाम्रो लिप्टिसको रुख भन्छ नि, तराईमा हुन्छ नि ठुल्ठुलो रुखहरू, त्यसको पत्ताबाट निकाल्ने हो।
ओहो। यसको के काम हुन्छ यसको?
यसको आयुर्वेदिकमा चाहिँ मसाजमा, पर्फ्युममा होइन, अनि बाँकी औषधिको रूपहरूमा प्रत्येकको खालि होइन मसाजको होइन, यो प्योर प्रत्येक जडीबुटीको ओइल हो, ओइल हो यो।
अँ अहिले यो बनाएको त यसले मसाजको लागि। ए
यो एक एक थोपाले हजारौँ औषधिहरू बनाउने कन्डिसन, जसरी जटामसी छ, स्यान्डलवुड छ, प्रत्येक प्योर ओइल हो।
बनाउन मिल्ने।
हामीले यसको बाई प्रोडक्ट यो बन्छ यो बन्छ भनेर बेचिरहेको हुँदैन कि यो हाम्रो प्योर ओइल निकाल्ने फ्याक्ट्रीबाट हामीले अब भन्ने भयो।
फ्याक्ट्रीमा। भनेपछि हरेक जडीबुटीहरूको तपाईँले प्रशोधन गरेर तेलहरू निकाल्नुहुन्छ।
हो, हामी आयुर्वेदिकमा बाई प्रोडक्ट बनाएर योको औषधि यो बन्छ भनेर हामीलाई होइन, हामी ट्रेडरको भ्याल्यु एडिसन गरेर कम्पनी भयौँ कि होइन। यसमा चाहिँ आयुर्वेदिक औषधालयहरू खोल्नु पर्यो या मेडिकल हस्पिटलहरू खोल्नु पर्यो, तिनीहरूले खोलिदियो भने यसैको कन्टामिन, यसैको ओइलहरूबाट एक थोपाबाट 100 थोपा बने जस्तो कि त्यस्तो बन्ने।
ओहो, त्यसरी बन्छ।
हस्, धन्यवाद।
हुन्छ, एकदम महत्त्वपूर्ण जानकारी र समय दिनु, धन्यवाद हजुर।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, म।